www.majjakotv.com रमाइलो छ।
यहाँलाई मजाको टिभीमा हार्दिक स्वागत छ। अहिले हामी हङकङ स्थित स्टार फेरीमा छौँ। आज हामीसँग कुराकानी गर्नको लागि निकै नै सुन्दरी नृत्यगना निलम ढुंगाना हुनुहुन्छ। करिब 9 वर्ष अघि उहाँको एउटा भयानक दुर्घटनामा देब्रे खुट्टा गुम्यो, तर उहाँले साहस पटक्कै गुमाउनु भएन। अदम्य साहस र अथक प्रयासले अहिले देश विदेशमा लाखौँ दर्शकको मन जितिराख्नु भएको छ। निलमजी, यहाँलाई मजाको टिभीमा मजाको स्वागत छ।
Thank you.
Hong Kong पहिलो पटक
एकदमै पहिलो पटक
कस्तो लागिरहेको छ?
रमाइलो भइरहेछ। प्रोग्राम एउटा थियो होइन, त्यो हिजो सकिएको छ। हङकङ नेपाली महासङ्घको आयोजनामा भएको कार्यक्रममा हामी 3 जना कलाकार आएका थियौँ। एकदमै रमाइलो भयो, प्रोग्राम एकदम सफल भयो र आज चाहिँ एकदम घुमफिरको क्रममा छौँ, रमाइलो भइरहेछ।
पछिल्लो दिनमा निकै नै व्यस्त हुनुहुन्छ है?
हजुर, अहिले चाहिँ कार्यक्रमको सिलसिलामा नै अलिकति व्यस्त हुन पाएको छु, त्यो मेरो लागि राम्रो कुरा हो।
हङकङमा हिजो मात्रै भर्खरै पर्फर्मेन्स पनि दिनुभयो होइन? समग्र यहाँको नृत्यबाट त धेरै नै पुकलित हुनुहुन्छ दर्शकहरू होइन, धेरै नै सम्मान दिनुहुन्छ। अफकोर्स यहाँको नृत्य राम्रो छ, तर तपाईँ राम्री पनि हुनुहुन्छ भनेर कतिजनाले तारिफ गरेको पाउनुभएको छ?
प्राय प्राय सबैले भन्दा पनि भेटेको अब जो नजिकको अब दाई दिदीहरू हुनुहुन्छ सबैले राम्रो रेस्पोन्स दिनुहुन्छ। विशेष गरी नृत्यको तारिफ गर्नुहुन्छ, जुन मेरो लागि के भन्ने एउटा ठुलो कुरा हो होइन। मान्छेको के भन्छ नि स्वरूप त कुनै दिन चाउरी पर्छ होइन, त्यो बिग्रिन सक्छ, तर अब त्यो नृत्य चाहिँ मैले त्यो सधैँभरि यही तरिकाले गरिराख्न सकेँ भने मेरो लागि ठुलो कुरा हो। अझै नृत्यमै फिडब्याक अझै राम्रो आउँदाखेरि खुसी लाग्छ।
ऐनामा आफूलाई कतिको सुन्दर देख्नुहुन्छ?
ऐनामा त राम्रो देख्दैन।
ड्रेसमा पनि निकै नै सेन्सेबल हुनुहुन्छ होइन, निकै नै आकर्षक ड्रेसअप गर्नुहुन्छ। आफै चुज गर्नुहुन्छ कि फेसन डिजाइनरको सहायता लिनुहुन्छ?
होइन, त्यस्तो फेसन डिजाइनर नै गर्ने त्यस्तो मलाई त्यो अहिलेसम्म गरेको छैन। तर होइन, कुनै कुनै कार्यक्रम फर्मल प्रोग्रामहरूमा होइन, जस्तै अब पेजेन्टहरूमा जानु पर्दाखेरि त्यतिखेर लाउने गाउनहरू त्यो चाहिँ अलिकति चाहिँ हाम्रो सल्लाह लिएरै गर्ने, राम्ररी बुटिकहरूमा राम्ररी नै अब सल्लाह लिएर गर्ने गरेको छु। तर यस्तो लगाएर हिँड्ने ड्रेसहरू आफ्नै चोइसले गर्छु।
मुलुकभित्र त निकै नै व्यस्त हुनुहुन्छ यहाँ अफकोर्स, विदेशमा कहाँ कहाँ गइसक्नुभयो अहिलेसम्म?
मैले खासमा यो नृत्य सुरु गरेको त सानै उमेरदेखि नै हो, तर वान लेग डान्सिङ सुरु गरेको चाहिँ भयो त्यस्तै 2-2.5 वर्ष मात्र भएको छ। तर यति सर्ट पिरियडमा पनि मैले धेरै दर्शक सामु आफ्नो कला देखाउने अवसर पाएँ। देशमा थुप्रै ठाउँमा, देशका विभिन्न जिल्लाहरूमा गएर आफ्नो पर्फर्मेन्स देखाउन पाएँ। विदेशमा चाहिँ भर्खरै स्टार्टिङ हुँदैछ, म धेरै ठाउँ गएको छैन। म मलेसिया गएँ अस्ति भर्खरै, हङकङ आउन पाएँ, इन्डिया पनि विदेशै हो। स्टार्टिङ राम्रो ठाउँबाट हुँदैछ होइन। एक्सपेक्टेसन अब छ अलिअलि, अब योभन्दा अरू ठाउँमा पनि गएर देखाउने अवसर पाउँछु होला।
अफकोर्स तपाईँको नृत्य पनि राम्रो छ, अवसर त पक्कै पनि पाउनुहुन्छ होइन। नृत्य निकै राम्रो गर्नुहुन्छ, ट्रेनिङ क्लास सानैदेखि लिनुभयो कि?
ट्रेनिङ चाहिँ आजसम्म मैले त्यसरी लिएको छैन। सानोमा चाहिँ 1-2 वर्ष चाहिँ मैले गरेँ। त्यतिखेर मेरो दुवै खुट्टा हुँदाखेरि एक खुट्टा भइसकेपछि चाहिँ मैले सेल्फ आफै घरमा बसेर युट्युब हेरेर होइन त्यसरी चाहिँ सिकिराखेको छु।
तपाईँसँग अब पहिले विगतको कुरा कोट्याउँ, अलिकति फ्ल्यासब्याकमा जाउँ होइन। करिब 9 वर्ष अघि भयानक दुर्घटनामा पर्नुभयो होइन, त्यो एक खालको कालो दिन थियो, त्यसलाई अहिले कसरी सम्झिनुहुन्छ?
त्यतिखेर त सायद त्यो मेरो लाइफको सबैभन्दा ठुलो डिजास्टर थियो होइन। अहिले सम्झिँदाखेरि चाहिँ सायद त्यो दिन थियो त्यसैले म आज छु जस्तो लाग्छ। त्यति धेरै डिसपोइन्टेड छैन म। त्यो दिनले गर्दा ममा अझै धेरै स्ट्रेन्थ भरिएको जस्तो लाग्छ। जे होस् यहाँसम्म आइपुगेँ, यसरी आफूमा भएको कला देखाउन पाएको छु, सायद त्यही दिनले गर्दा होला जस्तो लाग्छ।
त्यो दिन जुन दिन तपाईँको खुट्टा, देब्रे खुट्टा काटियो, जब तपाईँ बेडमा हुनुहुन्थ्यो तपाईँले थाहा पाउनुभयो अब मेरो देब्रे खुट्टा छैन भनेर, त्यति बेला कस्तो फिल भयो?
पक्कै पनि एउटा साङ्ग व्यक्तिको लाइफ बिताइरहेको मान्छेले अचानक त्यो अपाङ्गता भएको कुरालाई स्वीकार्न गाह्रो हुन्छ। सानो उमेरदेखि नै डान्स गर्ने भएको कारणले चाहिँ मेरो फर्स्टमा तिम्रो खुट्टा सर्जरी गरेर एम्प्युटेट गरिसकेको छ भन्ने कुरा सुन्दाखेरि चाहिँ डान्स सोचेँ क्या मैले, अब मैले लाइफमा डान्स गर्न नसक्ने रहेछु भन्ने त्यो एउटा फिलिङ भयो। तर मेरो घर परिवार एकदमै सपोर्टिभ होइन। बुवाले चाहिँ आर्टिफिसियल लगाएर पनि तिमी डान्स गर्न सक्छौ, कसैको इक्जाम्पल दिनुभयो जस्तो इन्डियामा सुधा चन्द्रन, उहाँले आर्टिफिसियल लेग लगाएर डान्स गर्नुहुन्छ। अनि त्यो सुन्दा अलिकति ढुक्क भयो मलाई। र पनि केही न केही हिसाबले त मनमा त्यो पिर त थियो, त्यही पनि म गर्न सक्छु भनेर एउटा चाहिँ मनमा थियो। तर एक खुट्टाले गर्छु भन्ने थिएन, आर्टिफिसियल लगाएर गर्न सक्छु, सक्ने रहेछु, ठिकै छ भनेर मन बुझाएको थिएँ। तर मैले एक्सिडेन्ट पछि पनि 4-5 वर्ष मैले सोच्न पनि सकिनँ होइन, यो बारेमा मेरो दिमागमा नै आएन म गर्न सक्छु भन्ने खालको त्यो फिलिङै कहिले भएन। आर्टिफिसियल खुट्टा लाएर पनि मलाई हिँड्न गाह्रो भइरहेको थिएन, डान्स गर्ने कुरा त म सोच्न पनि सक्दिनँ थिएँ। त्यसपछि यो डिसेम्बर 2013 डिसेम्बर 3 डिसेम्बरको दिन इन्टरनेसनल डिसेबिलिटी डे थियो होइन। म संस्थामा आबद्ध थिएँ त्यतिखेर, अनि हामीले चाहिँ सांस्कृतिक कार्यक्रम गर्ने भनेर कुराकानी गरिराखेको थियौँ। त्यसमा चाहिँ हामीले डिसेबल आर्टिस्टहरू खोज्दै थियौँ, सिङ्गर, म्युजिसियन, बाजाहरू बजाउने होइन, अनि डान्सर, हाम्रो सुनाइ सम्बन्धी प्रब्लम हुने डान्सरहरू हुन्थ्यो। तर मैले आफैले कसैलाई भनेको थिइनँ म पहिला डान्स गर्छु भनेर, जस्तो मेरो संस्थामा आबद्ध भएको साथीहरू। एकचोटि मैले पहिला त गर्थेँ, अब त के गर्ने भनेर मैले ठ्याक्कै यो वर्ड मात्रै के भनेको थिएँ, मेरो दिदीहरूले, त्यो नेपाल अपाङ्ग महिला सङ्घमा काम गर्ने दिदीहरूले मलाई एकदमै चाहिँ गर्नै पर्छ भनेर इन्करेज गर्नुभयो। त्यो दिन थियो 2013 3 डिसेम्बर, जहाँ मैले फर्स्टचोटि एक खुट्टाले डान्स गर्ने कोसिस गरेँ, सक्सेसफुल पनि भएँ। त्यसपछि अहिलेसम्म कन्टिन्यू गरिरहेको छु र जहिलेसम्म सक्छु तहिलेसम्म म यो डान्सलाई चाहिँ कन्टिन्यू गरिरहनेछु।
तपाईँले सही समयमा सही एउटा अवसर पनि पाउनुभयो होइन, त्यो हिसाबले गरेर पनि देखाउनु भयो।
हो, अवसर चाहिँ मैले एकदमै धेरै पाएको हो, किनभने यो 2.5 इयर्स भनेको त एकदम सर्ट पिरियड हो। यसमा मलाई सामाजिक सञ्जालले पनि धेरै साथ दियो, अडियन्सले साथ दिनुभयो, अर्गनाइजर्स, प्रोग्राम अर्गनाइजर्सले साथ दिनुभयो। यो खालको प्रतिभालाई पनि हामीले अगाडि बढाउनुपर्छ भनेर इन्करेज गरेर मलाई सबैले सपोर्ट दिनुभयो र भर्खरै मात्रै नेपाल सरकार युवा तथा खेलकुद मन्त्रालयको तर्फबाट युवा प्रतिभा पुरस्कारबाट पनि पुरस्कृत हुने अवसर पाएँ। एकदमै खुसी लागेको छ।
कङ्ग्रेचुलेसन त्यसको लागि।
Thank you, thank you.
तपाईँलाई अफकोर्स आफन्तहरूले त एकदमै सपोर्ट गर्नुभयो होइन, आफन्तहरूले त एकदम मेहनत गरेर तपाईँको प्रतिभालाई प्रस्फुटित हुनको लागि सहयोग पुर्याउनु भयो, तर तपाईँको जीवनसाथी साँच्चीकै जीवनसाथी भएर तपाईँलाई सपोर्ट गर्नुभयो है।
हजुर, यदि अब उहाँको पोजिटिभ फिडब्याक नभएको भए, सपोर्ट नभएको भए त यो स्थानसम्म यति सजिलो आउनलाई एकदमै गाह्रो हुन्थ्यो। उहाँ अहिले त मदेखि टाढा बस्नुभएको छ र पनि टाढैबाट भए पनि उहाँको सपोर्ट, उहाँको माया त्यो पाइरहेको छु।
अहिले तपाईँ हङकङमा हुनुहुन्छ, अफकोर्स उहाँलाई मिस गरिराख्नु भएको होला, एउटा मायालु म्यासेज उहाँको लागि दिने कि
कसरी भन्ने, म्यासेजहरू फेसबुकमा पठाउने गरेको छ है, अलिकति गाह्रो के भन्नलाई।
होइन? त्यही पनि हुन्छ नि, I miss you something हुन्छ नि।
लास्ट टाइम हामी एक वर्ष भयो होला, एक वर्ष अगाडि भेट भएको थियो। म मलेसिया प्रोग्राममा गएको थिएँ, उहाँसँग भेट भएको थियो। अहिले उहाँ वहीँ नै हुनुहुन्छ, आउन लाग्दै हुनुहुन्छ, अब 10-15 दिनमा आइपुग्नुहुन्छ होला। मलेसियामा भेट्यौँ, घुम्यौँ फिर्यौँ, आज फेरि विदेशमा आएको छु र त्यो दिनको सम्झना अहिले पनि छ। यहाँ पनि सायद साथमा भइदिनु भएको भए अझै रमाइलो हुन्थ्यो। एनिवे, मनमा हुनुहुन्छ, उहाँ पनि खुसी हुनुहुन्छ, मेरो जे गरिरहेको छु त्यो देखेर खुसी हुनुहुन्छ, माया दिनुहुन्छ, टाढैबाट भए पनि खुसी लाग्छ। I miss you.
अलिकति मजाको कुराकानी गरौँ, ठ्याक्क ठुकठुक कतिको पर्छ
बेला बेला पर्छ। कस्तो बेला पर्छ भने अब प्रोग्रामहरूमा हिँडिराखेको हुन्छु होइन, अनि उहाँको जस्तो अब आफ्नो काम सकिँदाखेरि त्यो छुट्टीको टाइममा उहाँले मेसेज पठाउनुहुन्छ, त्यतिखेर रिप्लाई दिन मैले सकिनँ भने बेला बेलामा उहाँले गुनासो गर्नुहुन्छ।
अनि कसले फकाउँछ नि?
फकाउने त मै हो।
उहाँले फकाउनुहुन्न?
उहाँ अलि दिन फकाइन भने आफै फकिनुहुन्छ, तर फकाउने कोसिस गर्छु अगाडि नै, आफ्नो तर्फबाट पनि ट्राई गर्छु, किनभने अब मैले समय दिन नसकेको होइन, उहाँसँग त्यो बोल्न चाहिँ अलिकति फुर्सद नभएको कारणले गर्दा मैले फकाउनुपर्छ जस्तो लाग्छ।
अब तपाईँको अलिकति करियरको कुरा गरौँ। आज निलमको दुइटै खुट्टा भएको भए यतिको पपुलारिटी र डान्समा यति राम्रो गर्न सक्नुहुन्थ्यो होला?
डान्स चाहिँ मेरो सानैदेखिको प्यासन होइन, म डान्सलाई चाहिँ पक्कै पनि छोड्दिनँ थिएँ। म कतै काहीँ स्ट्रगल गर्दै हुन्थ्यो होला यही फिल्डमा, तर के भयो भने अलिकति फरक किसिमको देखिएको कारणले गर्दा पनि अडियन्सले रुचाइदिनु भयो। हुन त हामीलाई फरक किसिमले नसोचिदिनुहोस्, हामी पनि अरू सरह नै हौँ भन्ने गर्छौँ, तर अडियन्सको कन्सेप्ट त्यो अनुसारले हुँदो रहेछ। तर त्यो नेगेटिभली पनि म लिन्न, त्यो पोजिटिभली, जस्तो हामी जस्तो मान्छेलाई पनि कलाकारिता लाइनमा एउटा यो स्पेस दिनुभएको छ नि, यो एकदमै ठुलो कुरा हो।
नाच्दा चाहिँ के सोच्नुहुन्छ?
नाच्दा म्युजिक र मैले अगाडिको अडियन्सलाई त्यो गीतमा डुबाउन सक्नुपर्छ, मेरो डान्समा डुबाउन सक्नुपर्छ, उहाँहरू मोहित हुनुपर्छ मेरो डान्सलाई हेरेर। मेरो त्यति मात्रै कन्सेप्ट, त्यति मात्रै सोचाइ हुन्छ त्यो बेलामा।
अहिलेसम्म त्यस्तो उत्कृष्ट मेमोरिएबल एउटा कुनै कमेन्ट्स याद छ नाच्दा नाच्दै अडियन्सबाट पाएको?
होइन, एकदमै कस्तो हुन्छ भने हामी र अरू डान्सरहरूको कम्पेरिजनमा अलिक फरक हुन्छ। जस्तो अरू डान्सर नाच्दाखेरि हुटिङ त आउँछ हामीलाई पनि, तर अलिकति फरक किसिमको हो हल्ला हुन्छ। हामी जाँदाखेरि सुरुमा अलिकति शान्त हुन्छ वातावरण, यस्तो मान्छेले कसरी डान्स गर्ने होला त्यो खालको एउटा सोचाइ हुन्छ। तर जब डान्स गर्दै गर्दै गइसकेपछि ओहो भन्ने हुन्छ नि, तब बढेको इनर्जी, अडियन्समा बिस्तारै बढेको इनर्जीले एकदम आफूलाई पनि एकदमै खुसी बनाउँछ।
अहिले चर्चाको शिखरमा पुग्दै हुनुहुन्छ, स्टेजमा यहाँलाई भ्याइ नभ्याइ पनि छ होइन? डान्स गरेर के पाएँ, लाइफमा के गुमाएँ जस्तो लाग्छ?
होइन, मैले लाइफमा त गुमाइनँ, लाइफलाई अझै अझै फराकिलो किसिमले यो के भन्ने नि, जिन्दगीलाई अझै मिनिङफुल तरिकाले हेर्ने अवसर पाएँ। अझै पनि सिक्दैछु सिक्न त, तर म साङ्ग हुन्थेँ यदि डिसेबल हुँदै थिइनँ भने यो लेभलको बुझाइ हुनलाई अलिकति समय लाग्थ्यो।
हाम्रो समाजमा अहिले पनि कतिपय त्यस्ता व्यक्तिहरू हुनुहुन्छ जो आफूसँग भएको कुरा नभएर अरू नै आफूसँग नभएको कुराको खोजीमा एकदमै चिन्तित हुनुहुन्छ होइन? आफ्नो प्रतिभालाई प्रस्फुटन गराइराख्नु भएको छैन, सबै चिज भएर पनि एकदमै दुःखी हुनुहुन्छ। उहाँलाई के सजेस्ट गर्न चाहनुहुन्छ?
यो कस्तो हुँदो रहेछ भने आफूभित्रको कुरा थाहा पाउन पनि समय लाग्दो रहेछ। जस्तो मलाई 4-5 वर्ष लाग्यो, म डिसेबल भएँ, त्यसपछि यो भइकन पनि मैले आफूलाई फेरि पहिलाकै अवस्थामा लान सक्छु, म डान्स गर्न सक्छु भनेर म आफू नै रिकभर हुनको लागि मलाई 5 वर्ष लाग्यो। तर फाइनल्ली मैले आफू के हुँ भन्ने कुरा मैले त्यो भेटेँ र मैले त्यसलाई कन्टिन्यू गरेँ होइन। सबैलाई त्यही नै हो, सबैमा केही न केही त्यो कला हुन्छ, सिप हुन्छ। आफूलाई पहिचान गर्नुहोस्, आफूभित्र के छ त्यो पहिचान गर्नुहोस्, ढिलो होस् चाँडो होस् सफलता पाउन सकिन्छ।
अहिले आफ्नो जीवनदेखि एकदमै ह्याप्पी हुनुहुन्छ?
हेर्नु न, ह्याप्पी नै छु होइन। अझै धेरै गर्नु छ, यतिले इनफ छैन, अझै धेरै नै गर्नु छ लाइफमा र यसरी अझै देश विदेश धेरै घुम्नु छ, रमाइलो गर्नु छ।
जीवनको सबै पाटो भोगिसक्नु भएको छ होइन? सुख, एकदम पीडा, खुसी पनि भोगिसक्नु भएको छ होइन? जीवन के चाहिँ होइन जस्तो लाग्यो अन्तिममा?
जीवनमा अब दुःख सुख त सबै हुन्छ होइन, तर एकचोटि पाएको लाइफ नि मजाले युटिलाइज गर्नु पर्दो रहेछ जस्तो लाग्यो कि।
जीवनलाई कसैले चाहिँ नाटक भन्छन्, कसैले सुख भन्ला, कसैले दुःख भन्ला। मैले सोधिरहेको क्वेसन चाहिँ जीवन के चाहिँ होइन रहेछ?
होइन, के चाहिँ होइन, दुःखमा बाँच्नुपर्ने चाहिँ होइन रहेछ। एकचोटि जन्मिन्छौँ, एकचोटि मर्छौँ, फेरि त जन्मिँदैनौँ। त्यही भएर जीवन दुःखमा चाहिँ बाँच्नुपर्ने होइन रहेछ, जति बाँच्छौँ खुसीले बाँचौँ।
Thank you so much निलमजी, एकदमै भ्यालुएबल टाइम दिनुभयो। अहिले हामी खाना पनि नखाइकन चाहिँ यो स्टार फेरीमा घुमिराखेका छौँ र यहाँसँग कुराकानी गरिराखेका छौँ। अन्तिममा आफ्नो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
म प्राय सधैँ भन्ने गर्छु, फर्स्ट अफ अल मलाई यो ठाउँसम्म ल्याइ पुर्याइदिनु भएको छ निलम ढुंगाना भनेर जुन चाहिँ माया दिनुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। र आगामी दिनहरूमा पनि यस्तै किसिमको सपोर्टहरूको चाहिँ म आशा राख्नेछु। र साथसाथै के भन्न चाहन्छु भने हामी अपाङ्गता भएका व्यक्ति समाजमा बोझ होइनौँ।
हामीलाई दयाको भन्दा पनि अवसरको खाँचो छ। यदि अवसर हामीले पनि पाएमा अरू साङ्ग व्यक्ति सरह केही गरेर देखाउन सक्ने क्षमता हामीमा पनि छ। त्यसैले अवसर दिनुहोस्, हामी पनि अरू सरह नै भएर देखाउँछौँ।
तपाईँ अफकोर्स समाजको एकदमै प्रेरणाको स्रोत त अफकोर्स बनिसक्नु भएको छ होइन? तपाईँको बर्थडे नै नआइकन फेसबुकमा कसले चाहिँ तपाईँको बर्थडे भनेर प्रचार गरेर बाराक ओबामाको छोरीले पनि यहाँलाई विशेष गरेको न्युज पेपरमा आएको थियो होइन? तपाईँको बर्थडे चाहिँ कहिले?
मेरो बर्थडे वैशाख 8 गते, 20 अप्रिल, साल पनि भनौँ 1992।
मिल्छ भने
1992 ठिकै छ, आफ्नो उमेर किन लुकाउने होइन। त्यो न्युज चाहिँ कस्तो भइदियो भने होइन, मेरो फोटोहरू प्रायः जस्तो धेरै मिसयुज हुन्छ है, प्रायः सिम्प्याथीको लागि होइन, लाइक पाउनको लागि, धेरै कमेन्ट पाउनको लागि मेरो फोटो धेरै मिसयुज भइरहेको छ अहिले चाहिँ। अब त्यो एकदम कन्ट्रोल गर्न पनि गाह्रो भयो। हुँदा हुँदा अब ओबामाको छोरीसँग, हुन त अब कति कमेन्टहरूमा ओबामाको छोरीसँग पुग्नु ठुलो कुरा हो र त्यस्तो खालको पनि आएको छ फिडब्याक। तर त्योभन्दा पनि सायद त्यहाँ पुग्ने तरिका गलत भयो, त्यो फोटो त्यहाँसम्म पुग्ने त्यो म्यासेज गलत भयो। तर अब त्यहाँसम्म पुग्नु भनेको मेरो लागि त्यो राम्रै कुरा हो होइन। अफकोर्स सबभन्दा ठुलो नेसनको ठुलो व्यक्तिको उहाँ छोरी हुनुहुन्छ, उहाँसम्म पुग्नु, उहाँले मेरो लागि गुड विशेष दिनु, मैले त्यसलाई त्यस्तो नेगेटिभली लिएको छैन। जुन तरिकाले पुग्यो त्यो चाहिँ गलत थियो, तर ठिकै छ, ठिकै छ।
यहाँलाई अग्रिम happy birthday to you.
Thank you,
Thank you so much.
thank you.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।